नमस्कार, सम्पूर्ण हाम्रा दार्जिलिङका जनतामाझ आज फेरि एउटा प्रेस लिएर हामी उपस्थित भएको छौँ। मसँग हुनुहुन्छ मुकुन्द राज बराइलीज्यू, हाम्रा member in charge Darjeeling municipality. हाम्रा सुधा लामाज्यू हुनुहुन्छ, member in charge Darjeeling municipality councillors. विशेष आजको हाम्रो यहाँ तपाईँहरूको बिचमा आउने उद्देश्य चाहिँ के थियो भन्दा, अब हामीले एउटा सदैव हामीले यो एउटा के भने ट्रेडिसनै हो यो हाम्रो, कि यसलाई फलो गरेर आएको छौँ र यो ट्रेडिसनलाई फेरि पनि हामीले औपचारिकता नमानेर यसलाई हामीले आफ्नो ट्रेडिसनलाई एकदम अगाडि बढाएर लानको निम्ति यो आउँदो पहिलो वैशाखलाई हामीले दार्जिलिङमा भव्य रूपले मनाउने भनेर एउटा हामीले GTA information and culture department र दार्जिलिङ म्युनिसिपालिटीको एउटा तत्त्वावधानमा यो हामीले अर्गनाइज गर्ने एउटा विचार गरेको छौँ। र यो तपाईँको पहिलो वैशाखको एउटा ट्रेडिसनल एउटा हाम्रो जुन चाहिँ अहिलेसम्म गरिरहेको यो हाम्रो ट्रेडिसन छ, यसलाई हामीले फेरि फलो गरेर यसलाई हामीले गर्ने भनेर गरेको छौँ। र त्यसर्थ दार्जिलिङमा म भन्न चाहन्छु कि दार्जिलिङका हरेक जनमानसमा यो भन्न चाहन्छु कि यो पहिलो वैशाख चाहिँ हामीले भव्य रूपले मनाउँ र हाम्रो जुन कल्चर छ त्यो कल्चरलाई बचाएर राख्ने एउटा जुन हाम्रो जमर्को छ त्यो जमर्कोलाई अझै पनि अगाडि बढाएर अझै नाचगान एउटा कल्चर को रूपमा हामीले लिएर यसलाई सेलिब्रेट गरौँ भन्न चाहन्छु।
त्यो कहाँनिर गर्नुहुन्छ
कहाँनिर गर्नुहुन्छ? भेन्यू?
अभियसली यो अब हाम्रो जहिले पनि हामीले माथि भानुभवनमा गर्छौँ र त्यसर्थ त्यसको बादमा हामीले एउटा ट्रेडिसनल एउटा हाम्रो उयो जान्छ, एउटा टोली, एउटा प्रोसेसन जान्छ है। अन्त त्यहाँबाट हामीले म्युनिसिपालिटीमा सदैव जाऊ हामीले एउटा खानापिनाको एउटा हाम्रो एसएचजीहरूसँग मिलेर लोकल ट्रेडिसनल खानाको पनि एउटा एक्जिबिसन राख्छौँ।
यो प्रोसेसन चाहिँ कहाँबाट सुरु हुनुहुन्छ तपाईँहरू?
त्यो अहिले हामी फिलहाल हामी बसेर फर्स्ट राउन्ड अफ मिटिङ भइसकेको छ। अब सेकेन्ड राउन्ड अफ मिटिङ चाहिँ हामी बसेर बातचित गरेर प्रशासनिक तौरमा पनि बातचित गरेर यसलाई हामी डिसाइड गरेर भन्नेछौँ।
त्यो दिन प्रोग्रामहरू पनि तपाईँको डिफ्रेन्ट भेराइटिज प्रोग्रामहरू हुन्छ।
प्रोग्रामहरू हुन्छ, ट्रेडिसनल प्रोग्राम्सहरू हुन्छ।
यदि कुनै इन्ट्रेस्टेड पर्सन यो न्युज सुनेर प्रोग्राम गर्छु अथवा म पनि गर्छु भन्यो भने उनले कस्तो प्रकारले तपाईँलाई कन्ट्याक्ट गर्नुपर्ने?
अब उहाँहरूले हामीलाई एउटा दार्जिलिङ म्युनिसिपालिटीमा हामीले कमिटी फर्म गरेको छौँ। त्यो कमिटीको अध्यक्षता चाहिँ हाम्रो मुकुन्द राज बराइलीज्यूले गर्नुहुनेछ र त्यो साथै हाम्रा सुधा लामाज्यू पनि त्यो कमिटीको मेम्बर हुनुहुन्छ र कमिटीसँग उहाँहरूले भेटेर बातचित गरेर र त्यो सँगै जिटिएको पनि कोही मेम्बरहरू हामी कमिटीमा राख्नेछौँ र कमिटीले नै डिसाइड गर्नेछ।
यो पहिलो
बाहिरबाट कोही कलाकारहरू
यो चाहिँ दार्जिलिङ म्युनिसिपालिटी र जिटिएको कोलाबोरेसनमा हो यो प्रोग्राम।
वैशाख चाहिँ बाहिरबाट बोलाउनु भएको छ?
एक्ज्याक्टली दार्जिलिङ म्युनिसिपालिटी र जिटिएको कोलाबोरेसनमा, जिटिए पनि तपाईँको इन्फर्मेसन एन्ड कल्चरको कोलाबोरेसनमा यो हुनेछ।
अन्य अतिथि कलाकारहरू बाहिरबाट कुनै बोलाउनु भएको छ तपाईँले यसमा?
त्यो अब हामी प्लान गरेर त्यो तपाईँहरूलाई भन्नेछौँ।
वेशभूषाहरू लिएर के छ त्यसमा त्यो दिन?
वेशभूषा हाम्रो सबै ट्रेडिसनल वेशभूषा लगाएर नै गर्ने हो।
एकै दिन गर्नुहुन्छ कि एक दुई दिन गर्नुहुन्छ तपाईँहरू त्यो दिनदेखि?
त्यो अब अभियसली त्यही दिनै गरिन्छ, अब सधैँ नै त्यही ट्रेडिसनै फलो गर्छौँ हामी।
एक दिने प्रोग्राम नै।